फोन त छानापछिरिप भएको छ मेरो हो।
कहाँ चाहिँ देखाउनुहोस् त फोनहरू चलाउनु। नमस्कार। यहाँ तपाईँको घटना भएको देख्यो, तपाईँ त यहाँ भित्रै हुनुहुन्थेछ नि, के कस्तो किसिमको घटना भएको थियो भनिदिनुहोस् न।
म यहाँ सानो दोकान छ मेरो हो, अनि यहाँनिरै बसिरहेको थिएँ।
हजुर।
अन्त यहाँनिर कुखुराहरू पनि बेच्छु म मासु।
हजुर।
अन्त एकजना कस्टमर आउनुभएको थियो, मेरै फुपू। अन्त यहीँ बसिरहेको थियो, एक मिनट भएको थियो बाहिर निस्केको। उहाँले चाहिँ मासु ल्याउनु आउनुभएको थियो। अनि एक मिनट जस्तो निस्केर बाहिर बसेर कुखुरा दिनु मासु दिनु भन्दै थियो, त्यतै झऱ्यो।
भनेपछि भित्र भएको भए चाहिँ तपाईँलाई लाग्ने थियो है?
हजुर, यहीँ बसिरहेको थिएँ म, जहिले पनि यहीँ बस्छु, यहीँ खान्छु नि त, यहीँ पलङ छ मेरो।
हजुर हजुर।
अन्त यहीँ बसेर यहीँ खाएर यहाँनिर कोही बेला दिउँसो यसो ढल्किन्छु यहीँनिरै।
यो रुख लड्छ भन्ने केही किसिमको सम्भावना त्यस्तो केही आशंका लागेको थियो तपाईँलाई?
अब सुक्खा त पहिलादेखि सबले लड्छ लड्छ यो रुख त भनिरहेकै थियो हो, त्यस्तो सुकिरहेको छ भन्थ्यो भन्नु चाहिँ।
डिपार्टमेन्टले रुखहरू पनि काट्नुपर्छ भन्ने कुराहरू भइरहेको थियो, तपाईँहरूले अवगत गरेर अलिक काटिहालेको भए चाहिँ यस्तो किसिमको अलिक घटना घट्दैन थियो कि तपाईँले के सोच्नुभयो त्यो विषयमा?
हजुर, अब त्यस्तै सोचेको छु। अब सबै रुखहरू त्यहाँ झर्ने रुखहरू चाहिँ सबै काटिदियो भने त राम्रो हुन्थ्यो। अब पछिको लागि चाहिँ हामीलाई डरहरू हुँदैन थियो त्यहाँनिर।
भन हुन्छ, तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम सोना भुटिया।
र दर्शकवृन्द, यस समय विशेष गरेर जुन चाहिँ रेसेप डिभिजनमा एउटा रुख लडेर किचन ध्वस्त भएको छ र उहाँको घर मालिकसँग यस समय हामी बातचित गर्न लागिरहेको छौँ। नमस्कार सर।
नमस्कार।
आज तपाईँको यो विशेष गरेर किचन निकै जोडकोसँगले भत्किएको हामीले देख्यौँ स्पोटमा भिजिट गर्दै जाँदा, त्यो समयमा तपाईँहरू कहाँ कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न।
म त घरमा थिइनँ, म त अब आफ्नै प्राइभेट कामले, गाडी चलाउने कामले गर्दा म घरदेखि बाहिर गएको थिएँ। अनि घरमा चाहिँ मेरो श्रीमती र छोरा थियो। उनीहरू घरमा बाहिरभित्र गर्दा गर्दै बाहिर हाम्रो मेरो बुढियाको आङीले चाहिँ एकछिन बाहिर बोलाउँदाखेरि बाहिर मात्रै गएको रहेछ। त्यही टाइममा चाहिँ यो यस्तो खालको दुर्घटना, यस्तो हादसा भएको रहेछ भन्नु त।
हजुर, यो कति बजी त भएको होला?
यो झन्डै तपाईँको लगभग 10, 10:30तिरको कुरा हो। म
बाहिर ननिस्केको भए चाहिँ सायद मान्छेलाई पनि साह्रो पर्ने थियो त्यो।
हजुर, साह्रो त होइन, यही देख्नुहोस्, यो ऊ बस्ने आशा नै यही हो है।
हजुर हजुर।
उसको सिधा जस्तो डाइरेक्सनमा रुख आएको छ, त्यसको अर्थमा त ऊ त अब स्पट डेड हुने नि। तर अब भाग्यवश अब आफ्नो कुलपित्र राम्रो भएकोले गर्दा हो कि त्यो आस्था पनि लाग्छ, त्यही भएर जे भयो अब ठिकै छ।
यो रुख त तपाईँको अझै दुईवटा रहेछ, तिनवटा रहेछ। तपाईँले यस विषयमा डिपार्टमेन्टसँग बातचित गर्नुभएको थिएन, काटिदिनुहोस् हामीलाई भोलिको दिनमा असुविधा हुन्छ। हिजो अस्ति त्यहाँ 4 तारिक पनि प्रकाश थापाज्यू बाटोमा जाँदा घटनास्थलमा मृत्यु भएको छ र तपाईँहरू यस्तो डरलाग्दो ठाउँमा बसिराख्नु, अझ दुईवटा रुख लड्नु बाँकी नै रहेको छ। तपाईँले यस विषयमा अवगत गराउनु भएको थिएन?
होइन, यो रुख यस्तो सुकेको के लड्छ ओर्छ भन्ने कुरो त अब त्यस्तो त मैले त रिटर्न त दिएको थिइनँ।
हजुर।
तर अब सबैले देखिरहेको थियो, अब यो रुख लड्छ यस्तो छ भन्ने त अब यहीँ लड्छ भन्ने त अब कुनै पनि ग्यारेन्टी त हुँदैन। र पनि मलाई त त्यति साह्रो यसको उयो थिएन, डर भय त लागेको थिएन।
अच्छा अच्छा।
तर अब यस्तो घटना अनसर्टेन त अब यस्तो भयो भन्ने कुरा चाहिँ हो, तर मैले रिटर्न चाहिँ दिएको थिइनँ, भनेको पनि थिइनँ भन्नु चाहिँ।
के जस्तो लाग्छ, बारम्बार यस्तो किसिमको घटना हाम्रो मङ्पू सिन्कोना प्लान्टेसनमा घटिरहेको छ?
होइन, यसको लागि त के भन्नु, अब यो त प्राकृतिक प्रकोप हो। अब प्राकृतिकलाई हामीले कसरी छेकखुन गरेर पनि सकिँदैन। हामीले डिपार्टमेन्टलाई
तर समयमै अब यस्तो रुखपात काट्नाले कतिवटा कुरो हानि नोक्सानी हुनदेखि त रोकथाम पनि त हुन सकिन्छ नि त, होइन?
अब यो त यस्तो त हुन्थ्यो नि अब, र पनि अब आफ्नो आफ्नो डिपार्टमेन्टको आफ्नो आफ्नो इगो हुन्छ यहाँ। अब तपाईँले भन्नुहुन्छ यहाँ सिन्कोना डिपार्टमेन्टको हाम्रो रुख हो भन्छ, फेरि फरेस्टले अब यो हाम्रै हो भन्छ। अन्त सिन्कोनाले पनि काट्नु सक्दैन, फरेस्टले पनि काट्नु दिँदैन। अब त्यो त अब के भन्नु, हामी त यसमा त कुनै कुरा भन्नु पनि सक्दैनौँ, के कारण हो कसो कारण हो, यो त हामी त अनभिज्ञ छौँ। अब रुख ढाल भन्नु पनि हामी सक्दैनौँ, नढाल भन्नु पनि सक्दैनौँ, आफै ढाल्नु पनि सक्दिनँ।
अब यो क्षति त भइसकेको छ, तपाईँले सिन्कोना डिपार्टमेन्टलाई यो जति पनि आपूर्तिको निम्ति केही तपाईँलाई त्यस्तो बातचित भएको छ अथवा केही गर्नुहुन्छ त्यस्तो विषयमा?
होइन, यहाँ सिन्कोनाको यहाँनिर गेनमेन साहेबहरू हेड चौकीदारहरू त आउनु भएको छैन, आएर उनीहरूले हेर्नुभयो, भिजिट गर्नुभयो, के कसो सबै हेर्नुभयो। अब हुनु त डिपार्टमेन्टली अब उनीहरूको के छ उहाँहरूले गर्छ, म त्यो विषयमा जान्दिनँ, अनभिज्ञ छु। त्यो के फेसिलिटी पाउँछ कसो पाउँछ त्यो मलाई केही पनि पत्तो पनि छैन, यसको विषयमा ज्ञान पनि छैन। अब यो त सायद नगर्नु पनि सक्छ, हुन त यहाँ ठुलो के क्षति पनि होइन हुन त यो।
तर अब अहिले झन् अब तपाईँको श्रीमती त बाँच्यो भनौँ न, तर अब यो समयमा त अलिक बाहिर ननिस्केको भए त यो समयमा त
हजुर,
रात्रि समय है,
धेरै असुविधा हुन्थ्यो नि त होइन?
हजुर, त्यो त ठिक हो।
रात्रि समय यस्तो घटना घटेको भए त अलिक भए पनि है उयो अरू कुरा हुने थियो नि त होइन।
अब भाग्यवश रातमा भएन अनि त्यस्तो दुर्घटना भएन।
हजुर।
यो अलिकति घर लाग्यो, यो दोकान सोकानहरू फुट्यो, त्यसमा अब त्यति उयो त छैन।
यहाँ दोकानपट गर्नुहुन्थ्यो है सर?
हजुर। अब यो मान्छे बाँच्नु नै ठुलो कुरो भयो। यो अब भत्किनु त्यो त बनिहाल्छ, केही मलाई त त्यस्तो केही दुश्मन पनि छैन।
हजुर, विशेष रूपले है क्षेत्रीय सभासद ज्यूको अनि साथै डिपार्टमेन्टबाट यहाँनिर तपाईँको है यो जुन चाहिँ यो आजको जुन चाहिँ घटना घटेको छ यो विषयमा जायजा लिनुको निम्ति आएको छ कि आएको छैन?
उहाँहरू त सायद देखेको छैन मैले।
हजुर है, यो यति क्षति भइसकेको छ तपाईँको यो घरलाई है। अन्त भाग्यवश यहाँको जो तपाईँको श्रीमती हुन्छ उहाँ बाँच्नु भएको छ होइन। अन्त यो क्षतिपूर्ति विषयमा तपाईँ है के गरिदिए जाओस् डिपार्टमेन्टहरूले भन्न चाहनुहुन्छ?
अब क्षतिपूर्ति चाहिँ यस्तो नि, तपाईँको अब मैले मेरो यति क्षति भएको छ, मलाई क्षतिपूर्ति देऊ भन्नु म चाहिँ सक्दिनँ। अब उहाँहरूले बुझेर केही त्यस्तो सहयोगको हात बढाउनु सक्यो भने म फेरि ना भन्नु पनि त अब मैले भएन।
क्षति भइहालेको छ होइन? हजुर।
हजुर,
तपाईँको परिवारमा कतिजना छ भन्नुहोस्?
मेरो परिवार 4जना टोटल।
चारजना। हुन्छ, धन्यवाद।